हेलो नमस्कार छ है सम्पूर्ण साथीहरूलाई। साथीहरू म यतापट्टिबाट भिडियो बनाएर यता अगाडि जाँदैछु है। ओ my God, मेरो आज खुट्टा नि बेसरी दुखिरहेको छ साथीहरू। हेर्नुहोस् न, अहिले भर्खरै यहाँ बाँदर केरा खाइदिन लागेछ कि साथीहरू। त्यसै कारण म यो केरालाई अब बाँदरलाई कति धेरै खाइदिइसकेको छ कि केरा पाकी पनि सकेको रहेछ साथीहरू। त्यसै कारण हेर्नु त ठ्याक्क परिसकेको रहेछ, हेर्दै नहेरेको हामीले। यहाँ त पाकिसकेको रहेछ केरा। मैले यो केरालाई उस गर्दैछु कि साथीहरू, काट्दैछु है। ओ my God, ओ गयो गयो गयो, तल खेतमा गयो। ला कति धेरै पाकिसकेको रहेछ पहेँलै, हामीले भने हेर्दै नहेरेको के। अब सँगसँगै यो पनि काटिदिन्छु। यो पनि यहाँ छोड्यो भने बाँदरले सक्छ होला। हजुरहरू हेरिराख्नु है साथीहरू। आज फेरि यहाँ मेरो खुट्टा दुखेर घाउ भएर खुट्टा दुखेर यस्तो भएको छ, सकेको पनि छैन साथीहरू। भर्खरैको भर्खरै बाँदर आएर त कति धेरै बाँदरको हुल आएर केरा त सबै सकियो। त्यसो भएपछि मैले सबै कामै छोडेर भए पनि यो पहिला केरा भित्र राख्नु पर्यो भनेर लागेको के साथीहरू। त्यहाँ तल गयो एउटा छिप्पिनु त छिप्पिसकेको रहेछ, हामीले वास्तै नगरेर राखेर। ल यस्तो छ क्या साथी। अब मार्यो, कस्तो खुट्टाले हिँड्नै भएको छैन आज। फेरि खुट्टा के भएको छ के भएको छ, मलाई खचाङ खचाङ भएको छ खुट्टा। यसलाई चाहिँ माथि राख्छु है साथीहरू। अलि उतापट्टि क्यामेरा राखेर यतापट्टि पसेको थिएँ कि म। यो चाहिँ त राम्रोसित पनि छिप्पेको छैन कि जस्तो पो छ त। खेतभन्दा अलि यतापट्टि पाकेको। ओहो खुट्टाले भएकै छैन हिँड्न, कसरी जाने हो त? के भयो के भयो खुट्टा त। पन्जा लगाएरै गर्छु, पन्जा नलगाएको है त फेरि काम गर्ने। तल पनि गएछ बाँदर, हेर्नुहोस् त, सुन्नुभयो नि, तलको फर्ममा पनि गएछ, कराउँदैछन्। अब यहाँ राख्यो भने त बाँदरले खानै दिन्न। म तल खेतमा खसेको लिएर आउँछु है साथीहरू। यहीँ बसेको छ त यो त पनि। बाँदरले सताएर यस्तो गर्छ कि थुप्रै समय भयो आएकै थिएन, फेरि सुरु भयो। अब खेतमा बस्यो, हिलो हिलो भयो। सबै झरेर। ओहो गोरुमा पो छ त। खस्यो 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 ल, खेतमा खस्यो, गाह्रो भयो साथीहरू। यहाँ डिलमा त छ नि त रुख। हिलो हिलो भएँ म त। अब कसरी गर्ने होला है? खुट्टाले गाह्रो भएर यहाँ पहिला फाल्छु। सरासर काम गर्नै गाह्रो भयो। सबै माथिबाट खसेर तल छुट्टिएछ क्या केरा त। ए हिलै हिलो भयो खेतको। ओ My God, हेर्नु त साथीहरू, सबै हिलै हिलो भएछ। फेरि लिन आउनु पर्ला। एकछिन यहाँ बस धोएर हेर्नु त, हिलो हिलो भएँ म त। यता खुट्टाले दुःख दिएको छ। यति बेला फेरि कोही पनि हुनुहुन्न यहाँ। बाँदर त आइहाल्यो। बाँदर नआएको भए सायद हेर्दा नि हेर्दैन होला यता त। अर्को त पनि ढलाइदिनु भयो यसले त। मोबाइलमा चार्ज पनि छैन फेरि। सक्दै सकिनँ क्या, मेरो खुट्टाले दुःख दिएको भएर। सक्दै सकिनँ साथीहरू। यहाँ राख्दाखेरि बाँदर आएर खाइदिइहाल्छ कि जस्तो लाग्यो। धन्न सम्झिहालेँ क्या भिडियो बनाउन चाहिँ। यो भैँसीले खान्छ कि खान्न कुनि? आज घाँस काट्न सकेको पनि छैन खुट्टाले नभएर। बाँदर नआएको भए चाहिँ देखिन्थेन होला, हेरिन्थेन होला। यता बाँदर आएर हेर्न त हेरियो। यो पनि पल्टिन थाल्यो कि फेरि यसलाई अलिक यस्तो गरेर छोडिदिनु पर्यो। बाँदरलाई लखाटमा आइहाल्यो साथीहरू। केही पनि लिएर आएको छैन नि त यो लैजाने कुरा। अनि यसैमा हालेर लैजानु पऱ्यो कि त्यहीँ यहीँ हो। सबै खेतमा खसेर छुटियो हिलो। यस्तो अर्ग्यानिक अर्ग्यानिक कुराहरू खान पाइन्छ साथीहरू यहाँ बसेपछि। उता तल तल बगैँचातिर त थुप्रै छ केरा बगैँचा। यहाँ चाहिँ थोरै थियो कि फर्ममा यति थियो। हेर्नु, अर्को पनि पसाएको छ त्यहाँ। दुई तिनवटा घारी चाहिँ फलेको रहेछ, अर्को भर्खरै पसाएको छ। अब त्यसलाई लैजान्छ कि के गर्छ बाँदरले। यसलाई धोएर भोलि सुकाएर अनि उस गर्नु पर्ला। एकछिन है साथीहरू, म आउँछु। किन पलाएको? चार्ज नभएर मोबाइलमा फेरि चार्ज नभएको मौकामा पऱ्यो कि मोबाइल पनि। कति पर्सेन्ट छ जम्मा छ? ए भगवान्, खुट्टाले त हिँड्नै भएन कि खुट्टाले त। के भयो के भयो खुट्टा त, ए भगवान्। त्यहाँ फर्सीको मुन्टा नि फलेको रहेछ, भोलि टिप्नु पर्ला। यो बेसारको रुख है साथीहरू, बेसारको। यसलाई नि ढलाइदिनु पऱ्यो, बरु भैँसीले खान्छ कि के गर्छ पनि थाहा छैन मलाई त। भैँसीले खान्छ कि खान्न यो चाहिँ थाहा छैन, तर सानसानो बनाएर हालिदिनु पऱ्यो। खान्छ कि हेर्छ कि खान दिनुहुन्छ कि हेर्नु।
म बस्दा यस्तो भइन्छ साथीहरूलाई, हेर्नुहोस् हामीहरू बिजोग छ। ओहो, खै सक्दै सकिनँ। त्यो दाइ आयो त हुन्थ्यो। कमिला कति धेरै रहेछ। ए भगवान्, कमिला कमिला, यसलाई यहाँ किन राख्ने भनेर हो क्या अरे। कमिला टोक्यो। एकछिन है साथीहरू, आइएमा चार्ज सक्यो कि जस्तो लाग्दैछ। यसरी हिलो हिलो लाग्यो के साथीहरू, हेर्नु न, पाकी पनि सकेको छ के केरा। यसरी यो पनि भैँसीले खान्छ कि भनेर एउटा त अघि देखिहाल्नु भयो, उता लगेर राखिसकेँ है। हेर्नु यो सबै भाँचिएको छ। अब यसलाई यहाँ राखेर के काम है, बरु काटिदिन्छु भनेर हो। कमिला, आमामामामा, कमिला हेर्नु त, कमिला कमिला कति छ। अब यस्तो भएपछि कसरी सकिन्छ अरे, ढलाएर छोडिदिनु पर्यो। यहाँ अर्को पनि पसाएको छ क्या साथीहरूलाई, हेर्नुहोस् त। ए सानसानो छ, अब यसलाई पनि बाँदरले देख्छ कि के गर्छ फेरि। बाँदरले देख्यो भने यही पनि बाँकी राख्दैन, भर्खरै पसाइरहेछ। हाम्रो अस्ति भर्खरै रोपेको धान त्यस्तो भएको छ क्या साथीहरू। ए कमिलाले छुनै नदेला जस्तो छ। यो ढलाएर मात्रै छोडिदिनु पऱ्यो भनेको। भिडियो बनाउँदै गर्दै गर्दाखेरि अलिक गाह्रो भयो क्या साथीहरू। अब तानौँ है त, हुन्छ कि हुन्न। यसलाई चाहिँ यहाँ अड्काएँ, यो चाहिँ केराको रुखमा अड्काएँ, अनि यसलाई चाहिँ यहाँबाट तानौँ है, हुन्छ कि हुन्न, आउँछ कि आउँदैन। अझै पनि दुईवटा हातले तान्न पनि भयो साथीहरू। म मोबाइल अघिकै ठाउँमा राख्छु है, अघिको चाहिँ यता लिएर राखेको छु क्या साथीहरू यसरी। अब त्यो चाहिँ लिएर आउनै छ, त्यो चाहिँ उतै छ। मोबाइलको अरू त त्यस्तै हो, मोबाइलको चार्ज सकिन्छ कि भनेर पिर लाग्यो क्या साथीहरू। कतिसम्म चार्जले काम गर्छ, भिडियो प्ले भइराखोस् है। यहाँबाट म चाहिँ त्यहीँ बसेर काम गर्न जान्छु अब उता। त्यो तान्छु, आउँछ कि आउँदैन खोइ। तिमीले खाने हो केरा? कुखुरा पनि आयो क्या यता फेरि। आँसी त यो खाना दिँदा हुन्छ कि हुन्न भैँसीलाई? त्यो लाग्यो त। कमिला। म सकिनँ, धेरै कमिला रहेछ साथीहरू, सकिनँ। यो चाहिँ राखिदिनु पऱ्यो, भैँसीलाई हालिदिनु पऱ्यो। यो चाहिँ सकिनँ, यो खान्छ कि के गर्छ पनि, खाए खान्छ नखाए खान्न, म यही हालिदिनु पऱ्यो। भोकाएको छ कि आज भैँसी। ओ टोको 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 टोको, सेतै सेतै रहेछ त कमिला त। यसमा चाहिँ कमिला छैन। यस्तोले नि के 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 बन्छ भन्छन् है, तर के गर्ने अब, यतिको लागि कता बनाउन लिएर जाने कुरो भएन। देखाउँछ भिडियोतिर के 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 बनाएको देखाउँछ। उता विदेशतिरको पनि के अरे खै कुन चाहिँको भागलाई यति पर्छ उति पर्छ मूल्य भनेर देखाएको छ है। कहिले कहिले हेर्छु मैले, देखिराखेको हुन्छु, तर हामी यहाँ गाउँमा बसेर अब यसको ऊ थाहा छैन है, के गर्ने। थाहा भए पनि यति कता लैजाने। मैला मैला भयो कपडा, भर्खरै नुहाउनु पर्ने भयो अब। थु साथीहरू, त्यो चाहिँ त्यत्तिकै भइरहेको छ, यो चाहिँ यति मात्रै भए पनि गर्नु पऱ्यो भनेको। यसरी पनि गाह्रो भयो। हे भगवान्, कमिला त कति धेरै कमिला रहेछ। फेरि नुहाउनु पर्ने भयो, हिलो हिलो भयो। छोराछोरीहरू आउने बेला नि हुन थाल्यो। खाजा बनाउने हो कि नुहाउने हो कि? आथु, सबै शरीरभित्रभित्र पस्यो। के के भयो भित्र, त्यहाँ मोबाइल ठडाएर मात्रै आएको छु साथीहरू म। आज घाँस काट्नु नसकेको भएर यही हालिदिन्छु भनेको साथीहरू, तर यो दिनुहुन्छ कि हुन्न थाहा पनि छैन क्या। पहिला पहिला त खासै दिए जस्तो मानेको थिइनँ, हालिदिन्थ्यौँ, तर आज घाँस काट्नु नसकेको भएर हालिदिन्छु यही। पात त खान्छ, यो डाँठ खान्छ कि खान्न थाहै छैन। कमिलाले तर तल गएको छ बाँदर, कराइराख्नु भयो, तल पनि सतायो होला नि। यहाँ त झन् त मैले देखेर धेरै खान पाएन, नत्र केही राख्ने थिएन, सबै देखिहालेर पो झन् त मैले खुट्टा दुखे पनि खचाङ खचाङ गर्दै आइहालेँ।
है त, भैँसीले खान्छ कि के गर्छ? खायो भने खायो, खाएन भने फालिदिनु पर्ला मलखातमा। हेर्न खुट्टाले उक्लिनै मुस्किल भएको छ कि खुट्टाले के भएको छ, के भएको छ आज खुट्टा मर्किएर। खुट्टाले नभएपछि त अन्त साथीहरू यहाँ कस्तो किरा बसेको छ हेर्नु है। ल हेर्नुहोस् त यहाँनिर किरा बसेको देख्नुभयो? कति धेरै पो रहेछ यस्तो किरा त यहाँ त खेतको नजिक भएर है। एकैचोटि सकिनँ म, थोरै थोरै लैजानु पऱ्यो। म चाहिँ मोबाइल लिएर फेरि तल झरेँ है साथीहरू। अय्या ल हेर्नुहोस् त यस्तो भएको छ कि हिलोले। अब यो सबै धोएर सुकाएर अनि यसलाई पकाउन राख्ने होला। हेर्नु त हिलोले कस्तो भएको छ, खेतमा खसेर, उतै खेतमा खस्यो नि त हिलोमा, त्यहाँ खेत छ, यहीँ डिलमा रुख छ। अब यो सबैलाई छ्यार्र धुन्छु। हेर्नुहोस् त, देख्नुभएको थियो नि अघि लाइभमै है खेतमा खसेको, यस्तो भएको छ। ए कोही भाँचिएको छ हेर्नु त, यसरी भाँचिएको छ, कोही पाकेको छ, यता भित्रपट्टि पाकेको छ, यस्तो पाकेको रहेछ र पो ऊ आएको रहेछ त नि खानालाई। बाँदरले कति छिटो थाहा पाउँछ, केही हुनै दिन्न साथीहरू। यहाँ अस्ति उखु थियो नि त लपक्कै, अहिले खै उखु नै छैन होइन। त्यो कुखुरा जति सबै फेरि उता खेतमा गएर अथु। अब चाहिँ यो भिडियोबाट बिदा माग्न चाहन्छु है साथीहरू। ए यस्तो भएको छ कि हाम्रो धानहरू यहीँ नजिकै, यहीँ फार्मको वरिपरि नै हो कि यो चाहिँ। कुखुरा त हेर्न, ए यो बेडुलोको रुखमा, बेडुलोको रुख भन्ने थाहा छ कि थाहा छैन हजुरहरूलाई? यहाँबाट कस्तो मिठो फल फल्छ, त्यो सबै भुइँमा खसेको छ अनि सबै टिप्न गएको छन् कि कुखुराहरूले। हेर्नुहोस् त, सबै खान्छ नि त त्यो, देख्नुभएको छ नि कुखुराहरू। ल हस् त साथीहरू, यस भिडियोबाट बिदा माग्न चाहन्छु है। आज अचानक बनेको भिडियो भयो यो, अचानक बनाउन पाइयो, जस बेलैमा देखियो। त्यसपछि बाँदर आए पनि बाँदरले सक्न पाएन। जताततै हरियाली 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 छ। यी तरुलको रुख पनि उम्रेको छ यहाँ। ओहो, यो तरुल फालेको त कति छिटो उम्रिएछ, अस्ति नै फालिदिएको त मैले। तरुल त झाप्पै त्यहीँ उम्रेछ त। तल, ओ तलको फर्ममा कराउँदै हुनुहुन्छ हेट हेट गर्दै। यस्तो छ क्या साथीहरू, हाम्रो अस्ति भर्खरै रोपेको थियो नि त धान, हेर्नु त यति राम्रो भइसकेको छ धान।
यतिको घाम लागेको छ, घरि घाम लाग्ने घरि हेर्नु त कति चर्को घाम आएको छ, घरि घाम लाग्ने घरि पानीको छिटा पर्ने भइरहेको छ मौसम साथीहरू। हस् त ल, भिडियो पनि लामो भइसकेको छ साथीहरू। अब चाहिँ बिदा माग्न चाहेँ मैले। फेरि फेरि पनि अरू यस्तै यस्तै अर्ग्यानिक भिडियोहरूको साथमा म आउने नै छु भन्दै सम्पूर्ण साथीहरूलाई हेरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु है साथीहरू। हजुरहरूको दिन एकदमै शुभ रहोस्। नजिक भएको भए केरा आउनुहोस् बाँडेर खाऊँ भन्नुहुन्थ्यो। अब होइन त दुई दुई घरी ऊ त्यहाँ छ यहाँ छ है, यत्रो केरा भयो, अब कसरी तर लाग्ने यसलाई। नजिक भए आउनुहोस् खान भन्नुहुन्थ्यो, के गर्ने, गाह्रो छ साथीहरू, माया लाग्छ। बाँडीचुँडी खान पाए हुन्थ्यो भन्ने जस्तो त हुन्छ नि, तर के गर्नु है, यस्तै छ। ल हस् साथीहरू, भिडियोबाट बिदा भएँ है त, बाई बाई। घरिघरि बिदा भन्दै बाई बाई भन्दै राख्दै भन्ने जस्तो भयो। अब चाहिँ साँच्चीकै बिदा है साथीहरू, बाई।